Hi everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 11 को बिजनेस म्याथमेटिक्सको चाहिँ लिमिट एन्ड कन्टिन्युटी च्याप्टरबाट एउटा क्वेसन सल्भ गर्छौँ हैन। यो क्वेसन चाहिँ 2076 सेट बी क्वेसन नम्बर 5B मा सोधिएको थियो। अनि यसमा चाहिँ के भनेको छ त, evaluate limit x tends to 2 अनि x square minus 6x plus 8 upon x minus 2, यसलाई चाहिँ हामीले के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। हामीले चाहिँ योभन्दा अगाडि रेसनलाइज गरेर चाहिँ हामीले सल्भ गरेको थियौँ हैन। एउटा मात्रै मेथड हुँदैन के यस्तो टाइपको क्वेसन सल्भ गर्नलाई। सो आज चाहिँ हामी डिफ्रेन्ट मेथडले यसलाई सल्भ गर्छौँ। ल अब यता हेरौँ है त। सो यो क्वेसन हेरौँ, यसमा चाहिँ x को ठाउँमा 2 राखेपछि चाहिँ के आउँछ त, कस्तो फर्ममा आउँछ यो क्वेसन भन्ने कुरा हुन्छ। ल अब राखेर हेरौँ है त। x स्क्वायरको ठाउँमा चाहिँ 2 स्क्वायर माइनस 6 इन्टु x को ठाउँमा 2 प्लस 8 अपन x को ठाउँमा 2 माइनस 2, र यो कति भयो त, 4 माइनस 6 2 जा 12 प्लस 8 अपन 2 माइनस 2 0। अनि यो कति भयो त, 8 plus 4 12 minus 12 upon 0 is equals to 0 upon 0। यो त अनडिफाइन्ड टर्म आयो नि, 0 अपन 0। सो सिन्स यस्तो भएको छ हैन, अब हामीले यसलाई चाहिँ एउटा डिफाइन्ड टर्ममा चाहिँ लिएर आउनु पर्यो। सो सोल्युसन लेख्ने सुरुमा चाहिँ हामीले चाहिँ यस्तो टाइपको क्वेसन, यो लिमिट्स एन्ड कन्टिन्युटी च्याप्टरबाट यस्तो टाइपको क्वेसन दिएपछि चाहिँ सुरुमै चेक गर्ने के, हामीलाई चाहिँ यहाँ त x को ठाउँमा 2 3 0 जे पनि दिएको हुन्छ नि, हो त्यो भ्यालुलाई चाहिँ हामीले यो जो इक्वेसन दिएको हुन्छ नि, I mean यो क्वेसनमा दिएको छ नि यो, हो यसमा चाहिँ राखेर हेर्ने। 0 बाई 0 फर्ममा आउँछ भनेपछि चाहिँ त्यसलाई अनडिफाइन्ड मानिन्छ के। अनि त्यसपछि हामीले के गर्नु पर्यो त, त्यसलाई फर्दर क्लास के अरे क्यालकुलेसन गर्नु पर्यो त्यसको। अनि त्यसपछि बल्ल त्यसको ठाउँमा चाहिँ यसको भ्यालु राखेर चाहिँ हामीले क्वेसन सल्भ गर्ने हो। अब अहिले पनि हेर्नुहोस् 0 बाई 0 आयो। सो यसलाई हामी अब सल्भ गर्छौँ, कसरी गर्छौँ हेर्ने। ल अब के लेख्नु पर्यो त, since it is in the form of 0 by 0, A form of लेख्न बिर्सेको रहेछु, अफ 0 बाई 0 भनेर लेख्ने होइन सुरुमा। अब के गर्नु पर्यो त, अब हामीले चाहिँ यो 0 बाई 0 फर्ममा नआओस् भनेर चाहिँ यसलाई अब हामीले सल्भ गर्छौँ। सो अब यता हेर्नुहोस्, यो चाहिँ x square minus 6x plus 8, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त, यसलाई चाहिँ हामीले यस्तो गर्न सक्छौँ। जस्तो सुरुमा चाहिँ 8 2 4 जा 8 2 2 जा 4 छ होइन। अब के गर्नु पर्यो हामीले भन्दाखेरि लिमिट x tends to 2, अब x square अनि यसलाई चाहिँ के गर्ने त, दुई पार्टमा डिभाइड गर्ने 6x लाई। सो के हुन्छ यो माइनस, अब कसरी गर्छन् यो कुरा पनि बुझ्नु पर्यो होइन। सुरुमा हेरौँ, यो इन्टु यो फर्स्ट टर्म र लास्ट टर्म हेर्नुहोस् के छ, यो चाहिँ 1 छ, यो चाहिँ 8 छ, यो दुईटालाई मल्टिप्लाई गर्ने सुरुमा कति हुन्छ त, 8 हुन्छ। अनि त्यसपछि त्यसको चाहिँ हामीले के गर्नु पर्यो त, एलसिएम लिनु पर्यो के। एलसिएम लिएर चाहिँ हाम्रो यो जो मिडल टर्म छ होइन, अनि त्यसमा यसलाई चाहिँ कन्भर्ट गर्नु पर्यो। कसरी, अब हेर्नुहोस् 2 2 जा 4 प्लस 2 कति हुन्छ, 6 हुन्छ कि हुँदैन। सो हाम्रो यता कति छ त, 6 छ। हामीले अब त्यही भएर चाहिँ के गरेको त, यो एलसिएम लिएको हो कि, यो दुईटालाई मल्टिप्लाई गर्ने यसको यो नम्बरहरूलाई मात्रै है त, नत्र त 8x square भनेर हामीले कसरी एलसिएम निकाल्थ्यौँ, यसको नम्बर मात्र, यसको यो 8 मात्रै छ र यसको चाहिँ 1 हुन्छ नि, एक्स स्क्वायर मात्रै भनेको के हो त, त्यसको अगाडि 1 हुनु हो। सो अब 8 भयो, अनि 8 को हाम्रो एलसिएम लिएपछि के भयो त, 2 4 जा 8 र 2 2 जा 4 भयो, सरी 2 2 यो भयो नि। अनि त्यसपछि अब के गर्नु पर्यो, हामीले यसको मिडल टर्मलाई लेख्नु पर्यो। सो कति हुन्छ त, 4 प्लस 2x plus 8, यो भनेको पनि त्यही त हो, 4 प्लस 2 भनेको के हो त, 6 हो नि। अनि फेरि यसलाई ब्राकेटबाट निकालेपछि के हुन्छ त, माइनस 6x नै त हुन्छ। सो यसलाई चाहिँ हामीले के गरेको त, यसको एलसिएम लिएर चाहिँ यसलाई अलि फ्याक्टर मात्रै गरिदिएको होइन, यसको अपन x minus 2 लेखिदिने। यो हामी गरिरहेको छौँ यस्तो टाइपको क्वेसन, सो यसरी गर्छन्। ओके, ल लिमिट x tends to 2, अब के गर्नु पर्यो त, x square minus, अब यो चाहिँ माइनसले भित्र मल्टिप्लाई गरिदिने, कति हुन्छ त 4, अनि यो x पनि छ है यता, अनि फेरि माइनस के हुन्छ त 2x plus 8, यो माइनसले यो भित्र मल्टिप्लाई गर्ने, x ले पनि मल्टिप्लाई गर्नु पर्यो नि त। सो यो कति भयो त minus 4x minus 2x plus 8 अनि अपन x minus 2, र त्यसपछि लिमिट x tends to 2, अनि यो चाहिँ कति भयो अब यिनीहरू दुईटालाई लिने अनि यिनीहरू दुईटाबाट चाहिँ कमन लिने, अब दुईटैबाट कमन लिने के।
सो यो चाहिँ कति भयो त? यो दुईटामा कमन के छ? एक्स स्क्वायर र फोर एक्समा कमन त एक्स छ नि, सो एक्सलाई हामीले बाहिर लेख्यौँ। अब कति बाँकी छ त? एक्स स्क्वायरमा चाहिँ एक्स मात्र बाँकी रह्यो, अनि यो फोरमा चाहिँ फोर एक्समा फोर मात्रै बाँकी रह्यो। सो यो के भयो? X minus four. अब यसबाट पनि कमन लिने होइन, यो टू एक्स र एटमा चाहिँ के कमन छ त? टू कमन छ नि, किनभने टू इन्टु फोर एट हुन्छ नि त। सो टू कमन छ। अब भित्र कति रह्यो त? एक्स बाँकी रह्यो। हामीले बाहिर त माइनस टू ल्याएका छौँ होइन, सो अब भित्र चाहिँ एक्स बाँकी रह्यो। अनि फेरि अब यता हेरौँ है त, यो प्लस छ, माइनस टू बाहिर कमन ल्याएपछि यहाँभित्र के हुन्छ त? Minus four upon x minus two. र यो कति भयो? Limit x tends to two. र अब हेरौँ यो कति भयो त? एक्स माइनस टू, अनि त्यसपछि यो दुईटा चाहिँ सेम छ, x minus four upon x minus two. अब एक्स माइनस टू र एक्स माइनस टू त क्यान्सल भयो। सो हामीहरूसँग कति मात्रै बाँकी रह्यो त? Limit x tends to two x minus four मात्रै बाँकी रह्यो। अब चाहिँ हामीले यो एक्सको ठाउँमा टू राखेपछि त अनडिफाइन्ड टर्म आउँदै आउँदैन नि, हो। अब एक्सको ठाउँमा चाहिँ टू राखिदिने। अब यो कति भयो त? Two minus four is equals to यो कति भयो? माइनस टू चाहिँ हाम्रो आन्सर आयो। एकदमै सिम्पल छ। हामीले चाहिँ अहिले के गरे त? यसलाई फ्याक्टर गरेर चाहिँ हामीले के गर्यौँ? यो क्वेसनलाई चाहिँ सल्भ गर्यौँ। एउटा रेसनलाइजेसन मात्रै हुँदैन कि मेथड। रेसनलाइजेसन भनेको हामीलाई चाहिँ स्क्वायर रुट दिएको बेला होइन, अनि त्यस्तो त्यस्तो बेलामा चाहिँ युज गर्ने हो। अनि यस्तो टाइपको क्वेसन दिएपछि चाहिँ हामीले यसलाई फ्याक्टरै गरेर चाहिँ गर्न सक्छौँ के। सो यो भिडियोको लागि चाहिँ यति नै। यसमा पनि कन्फ्युजन छ भनेपछि चाहिँ please let me know and thank you.